पश्चिम मधेस न्युज। पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी पाल्हीनन्दन गाउपालिका वार्ड नम्बर 6 सनै गाउँमा आइपुगेका छौँ र सनै गाउँको नजिकैको यो दुर्गन्धित नालालाई हामी देखाउन चाहन्छौँ। यसरी माछा मरेका छन् यो नालामा र प्राप्त जानकारी अनुसार नदवातिरबाट फ्याक्ट्रीका दुर्गन्धित ती चाहिँ पदार्थहरू यसै नालाबाट बग्ने गर्छ र यसरी नालाबाट बगिरहँदाखेरि यी चाहिँ माछाहरू यसरी मरिरहेको हामी दृश्य यहाँ देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र यस्तो अवस्थामा अब चाहिँ हाम्रा जनप्रतिनिधिहरू कुन दुलोमा लुकेर बसेका छन्, जसका कारणले गर्दाखेरि यही केमिकलयुक्त पानी खाएर विभिन्न जनावरहरू मरिरहेका छन्। गाई, भैँसी, गोरु लगायत अथवा कुकुरले खाए पनि मर्छ अथवा चराचुरुङ्गीले खाएर पनि मर्छ। र यस्तो अवस्थामा देशमा तिनै तहको सरकार छ, तर तिनै तहको सरकारले के गरेर बसेको छ? हामी यसरी ग्राउन्ड जिरोबाट हेर्नुहोस् है, माछा कसरी मरेका छन् त्यो चाहिँ हामी दृश्य देखाइरहेका छौँ। र यति खतरनाक यो केमिकलयुक्त पानी छ जसका कारणले गर्दाखेरि यदि कुनै जनावरले खाए पनि मर्छ। र अर्कोतिर खेतबारीमा यही पानी किसानले प्रयोग गर्दाखेरि धान नै जल्ने अवस्था देखिएको छ र जसका कारणले गर्दाखेरि समस्या सिर्जना भएको छ। अब हामी जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा कसरी चाहिँ भएको छ यो पानी, केमिकलयुक्त पानी कुन ठाउँबाट आइरहेको छ?
यो नदवा र सुक्रौलीको त्यो जुन जति कम्पनी छ त्यो कम्पनीको पानी यता आउँदैछ।
हजुर,
यो यहाँको यो सिमाना चाहिँ पाल्हीनन्दन भन्ने नन्दन तालमा यो खोला बगिरहेको छ, त्यही खोलामा यो कालो पानी आएको छ।
यो चाहिँ पाल्हीनन्दन ताल भन्छ यसलाई, पाल्हीनन्दन ताल।
हजुर, पाल्हीनन्दन ताल हो।
अब यति माछाका भुराहरू यसरी माछाहरू मरिराखेका छन्, माछाका भुराहरू मरिराखेका छन्। अर्कोतिर चाहिँ अब यही विभिन्न गाई भैँसीले खाँदाखेरि असर पर्दैन?
पर्छ पर्छ हजुर, पर्छ।
पर्छ। अब हामीले जानकारी पनि भएको छ, तपाईँको वार्ड अध्यक्ष तपाईँकै गाउँकै हुनुहुन्छ, अनि उहाँलाई जानकारी छैन यसबारेमा?
अब कोही जानकारी पनि होला, उहाँहरू यो पालीनन्दनको विकास गर्न खोजिएका छन्, तर उनीहरूलाई अब यो गन्दगीलाई केही मतलबै छैन।
अब यसको जिम्मेवारी कसले लिनुपर्छ नैतिकता? यदि कुनै गाई भैँसी यो पानी खायो भने, मर्यो भने, यति दुर्गन्धित छ कि हामी यहाँ चाहिँ समाचार बनाउनु पनि एकदमै गाह्रो भएको छ। अब यो जिम्मेवारी कसले लिने नैतिकताको हिसाबले, कसैको गाई भैँसी मर्यो भने?
यो त यहाँको स्थानीय सरकारले लिनुपर्छ।
हजुर,
जे पनि खराब हुन्छ भने यहाँको स्थानीय सरकारको नै हो। अब विकास गर्ने पनि सरकार नै हो, त त्यसको जिम्मा कसले लिन्छ? सरकारले नै लिन्छ, यहाँको स्थानीय सरकारको लिनुपर्छ। हजुर,
अब यो भन्नुहोस्, तपाईँहरूले सर्वहारा वर्गलाई जिताउनु भएको छ है, सर्वहारा वर्गको नेतालाई जिताउनु भएको छ, गाउँपालिका अध्यक्ष पनि सर्वहारा वर्गको, वार्ड अध्यक्ष पनि सर्वहारा वर्गकै, दुइटै चाहिँ माओवादी पार्टीबाटै चुनाव जितेछन्, तर तिनका आँखाले देखेनन्, नदेखेर होला होइन?
यो त हो। यहाँको सर्वहारा भन्ने के हो? कम्युनिस्ट भन्ने, कम्युनिस्टको नाममा यिनीहरू कलङ्क छन्, धब्बा छन्, एउटा कालो धब्बा छन्। यिनीहरू कम्युनिस्टको केही छैन। जुन भन्छन् हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट हौँ, कम्युनिस्टको मात्रा केही छैन। यिनीहरू सबै फालिदिए, कम्युनिस्टको नीतिहरू केही नीति छैन। मात्रै भन्छन् कि हामी सर्वहारा हो, सर्वहारा पनि होइन, यिनीहरू खालि दलाल हुन् लुट्ने।
हुन्छ, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकजी, हामी आज यो देखाइरहेका छौँ पाल्हीनन्दनको यो ताल जसलाई भन्छ, र यसरी माछाहरू मरिरहेका छन्। केमिकलयुक्त पानी नदवा तिर र सुक्रौलीतिरबाट यो पानी आउने गर्छ, जसको लागि चाहिँ यस्ता केमिकलयुक्त पानीलाई स्थानीय सरकारले रोक लाउनु पर्ने हो। र अर्कोतिर अब किसानहरूले यही पानी अब खेतमा लाउँदाखेरि त्यो धानको अवस्था के हुन्छ अथवा बाली नालीको अवस्था के हुन्छ, त्यो त गाउँपालिका अध्यक्षले पनि बुझ्नुपर्ने हो, गाउँपालिका उपाध्यक्षले बुझ्नुपर्ने हो, वार्ड अध्यक्षले बुझ्नुपर्ने हो।
बिटोला हो, मछरिया बहुत बाड़न।
तर यिनीहरूलाई मतलबै छैन। यसरी माछाहरू मरिरहेको हामी देख्न सक्छौँ ग्राउन्ड जिरोबाट।
अब तड़ाकुल से सब छत्ताइल बाड़न।
र यो यसरी माछाहरू मरिरहँदाखेरि पनि यही गाउँका वार्ड अध्यक्ष छन्, तिनलाई कुनै मतलबै छैन यसरी केमिकलयुक्त पानीको कारणले गर्दाखेरि। र यस्तो अवस्थामा चाहिँ अब स्थानीय सरकारलाई हामीले कसरी र कुन मात्रामा चाहिँ सफल ठान्ने त्यो चाहिँ आउने दिनले नै बताउनेछ। र यसरी हामी जनतासँग फेरि पनि प्रतिक्रिया लिनेछौँ र हामी यसरी देखाउन गइरहेका छौँ।
सब पुलवा उलवा घुमाउमा केही घिचल करियल।
यो चाहिँ पाल्हीनन्दन तालको ताजा अवस्था हो, जुन चाहिँ नदवा र सुक्रौलीतिरको यो चाहिँ फ्याक्ट्रीबाट निस्किने केमिकलयुक्त पदार्थ यही नाला भएर बग्छ। र हामी फेरि पनि जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ। नमस्ते, तपाईँहरूले बैजू गुप्तालाई लगातार दुई कार्यकाल जिताउनु भएको छ गाउँपालिका अध्यक्ष, अनि त्यसको चाहिँ प्रतिफल चाहिँ यही पाउनु भएको छ है।
उहाँको परिचय पनि लिनु होला।
प्रतिफल तपाईँको भन्ने हो भने म मुकेश तिवारी, सचेत नागरिक समाजको संयोजक। तपाईँको प्रतिफल भन्ने हो भने अब जिताएर त मान्छेहरू यहाँ पस्तोमा छन्। तपाईँ यहाँ 100% मान्छेहरू खेती गरिरहेछन्। खेती गर्दाखेरि तपाईँको यही पानीले इरिगेसन गर्ने हो। इरिगेसन गर्दाखेरि अब तपाईँ माछा मरिरहेछन् भने तपाईँ यही खेतमा हाल्ने हो भने कस्तो होला त? त्यो खेत त मरेरै जान्छ, सबै त्यो मरेर जान्छ। अनि तपाईँको गाई भैँसी खायो भने यो पानी तपाईँको के हाल हुन्छ? तिनीहरू पनि जान्छन्। वडा अध्यक्षको खेत यहीँ नजिकै छ, उहाँलाई पक्कै थाहा छ यो कुराहरू। उहाँहरू अब कतिको पहल गर्नुभएको छ त्यो मलाई क्लियर भएन, तर मलाई लाग्छ पहल गरेदेखि यो हुनेवाला थिएन। अब तपाईँ भन्ने हो भने यही पानी अब सबै ठाउँमा भन्दा गन्ध तपाईँ आफै सुँघ्न सक्नुहुन्छ कस्तो छ भने यसको हाल। अब तपाईँको यतातिर पनि सबै अहिले गहुँको पालो आयो, गहुँमा पनि तपाईँको खडेरी अब धानमा खडेरी लागेको थियो। तपाईँ खडेरी लाग्दाखेरि तपाईँको सबै धान अब नोक्सान भयो, हाम्रो 50% जति नोक्सान भएकै हो। अनि यही फेरि गहुँको सिँचाइका लागि फेरि गहुँमा पनि नोक्सान खाने भयो हामी किसान। 100% मान्छेहरू यहाँ किसानमै आधारित छन्।
मलाई यो कुरा बताउनुहोस् कि वार्ड अध्यक्षलाई त खेत यहाँ छ, उहाँलाई जानकारी भयो, तर गाउँपालिका अध्यक्ष र उपाध्यक्षले यसबारेमा जानकारी छ कि छैन?
अब त्यो चाहिँ मलाई क्लियर भएन, तर मलाई लाग्छ जहाँसम्म उहाँहरू तालकै बारेमा कुरा गर्छन् भने नन्दन ताल बनाउने बनाउने काम कुरा गर्छन्, मलाई लाग्छ उहाँहरू हेर्नुभयो होला। अब सिडिओ कहाँ पनि यसको एक दुईपल्ट डेडिकेसन दुई चारजना गएका थिएन। अब त्यो यहाँ पहरा लागु छन्, उहाँहरू जानुभएको थियो, त्यसको लागि त्यहाँ पनि केही भएन। अहिले अब हेर्दै जाउँ के गर्छन् भनेर।
होइन, तपाईँहरू गाउँपालिका अध्यक्षले पनि त एउटा लिखित निवेदन पेश गर्नु पर्थ्यो, जानकारी गराउनु पर्थ्यो, लिखित रूपमा भेटेर चाहिँ त्यसबारेमा गम्भीरतापूर्वक लिन आग्रह गर्नु पर्थ्यो। किन तपाईँहरू त्यसरी चाहिँ पछि हट्नु भएको?
पछि चाहिँ अब हामी त हटेका होइन, अब पालिका सरकारले, पालिका स्थानीय सरकारले हेर्ने हो, स्थानीय सरकारले पालिकालाई भन्ने हो। अब पालिकाले के गर्छ, अब तपाईँको पालिकाले निर्णय गर्ने हो यो सब, यसको पहल पनि पालिकाले गर्ने हो। यहाँ त पानी आउनै हुन्न खास, तर आइरहेछ। तपाईँ माछा देखिराख्नु भएको छ के हाल्छ माछाको। अब पालिका गरेन भने अब हामी के गर्न सकिन्छ त्यहाँ? अब ठुल्ठुला मान्छे हुन् तिनीहरू।
होइन, तिनी पनि त जनताका सेवक हुन् नि त। तपाईँ रामग्रामको चाहिँ केमिकलयुक्त फ्याक्ट्रीको पानी पालीनन्दनमा आउन दिन्न भनिसके पछाडि स्थानीय सरकार उसको त अधिकारको कुरा हुन्छ नि त, होइन र?
अधिकारको कुरा हो सर, त्यो मैले नभनेको होइन, तर उहाँ गर्न चाहनु पऱ्यो नि, कुरो त्यो हो। मान्छे अब नैतिक हुन पऱ्यो, नैतिकवान हुन पऱ्यो। अब त्यही अब यही पानीको कुरा गर्ने हो भने, शिक्षाकै कुरा गर्ने हो भने शिक्षामा पनि छैन। पालिका त 44%मा मात्र स्थिर छ। एसएलसीको रिजल्ट आयो, 44% मात्र पास भयो त्यहाँ।
होइन, तर तपाईँहरूले बैजू गुप्तालाई किन दुई कार्यकाल जिताउनु भयो त उसो भए?
अब हामीले त अब भोट दिएका होइनौँ, अब अरू अरू मान्छे दिएका छन्, अब जितिहाल्यो, के गर्ने हामीले अब त्यसमा।
हजुर। अनि फातिमा अन्सारीलाई अब तपाईँहरूले एउटा युवती भनेर जिताउनु भएको छ, के छ आशा यो नन्दनतालको यो चाहिँ केमिकलयुक्त पानी उहाँले रोक्नलाई पहल गर्नुहुन्छ भन्ने तपाईँलाई के आशा छ?
स्थानीय सरकारबाट हेर्नुहोस् त, हामीलाई केही आशा छैन।
हजुर,
जे गर्छ हाम्रै गाउँठाउँका मान्छेले गर्ने हो, तर स्थानीय सरकार भन्नेलाई अहिलेसम्म हामीलाई अनुभूति भएको छैन कि हामीलाई स्थानीय सरकार चाहिन्छ भनेर। अब त्यो स्थानीय सरकार राम्रो मान्छे आयो भने ठिकै हो, तर अहिलेको चाहिँ निर्वाचित व्यक्तिहरू स्थानीय सरकारका हितमा काम गरेका छैनन्।
छैनन्। अब चाहिँ अर्को विकल्प खोज्नै पर्यो।
अब खोज्नै पर्छ सर।
हस् हस्। आदरणीय दर्शकजी, हामी आज यो पाल्हीनन्दन गाउँपालिकाको पाल्हीनन्दन ताललाई देखाइरहेका छौँ, जसलाई यहाँका स्थानीयहरूले पाल्हीनन्दन तालको रूपमा लिने गर्छन् र त्यसको हामी आज ताजा अवस्था देखाइरहेका छौँ। कसरी चाहिँ यो पाल्हीनन्दनमा यो तालमा चाहिँ यसरी केमिकलयुक्त पानी बगेको छ र यही केमिकलयुक्त पानी खेतमा स्थानीय जनताहरूले हाल्ने गर्छन् र जसको असर चाहिँ प्रत्यक्ष रूपमा परिरहेको छ। र यही ठाउँबाट अब गाई भैँसीहरू पनि चर्न आउँदाखेरि यही केमिकलयुक्त पानी खान बाध्य छन्, किसानहरूले पनि खेतमा लाउन बाध्य छन्। यति दुर्गन्धित छ कि हामीलाई समाचार बनाउन निकै नै गाह्रो भइरहेको छ, एकदमै बोमिट आउला जस्तो पनि भइरहेको छ। तर दुःखको कुरा के छ भने यसै गाउँको चाहिँ वार्ड अध्यक्ष छन्, तिनलाई मतलब छैन। गाउँपालिका अध्यक्ष पनि माओवादीबाट जितेका छन्, वार्ड अध्यक्ष पनि माओवादीबाटै जितेका छन् र यस्तो हुँदा हुँदै पनि मतलब नहुनु निकै नै दुःखदायी छ। हामी यसरी कुराकानी है
बहुत गन्ना था।
कैसे जाल्यो?
उहे त का अभी त हमके भर के आइली जा।
का करल जा? मैंने का बोला जाता
ए
हमन के जैसे आज आइली जा अभिनवा के
कि गन्ना था।
हाँ
तो उहे ताकल जाता कि मछरी मनो पानी से सारा केमिकल पानी से सब मर जाइए त हमन के धान गेहूं होई कैसी होई फसल।
हाँ हाँ हाँ
तो वही से हमन के हई जहर पानी जाता हमन के फसल तो नहीं होई खेती में नंदन ताल महिला में।
भैंस गोरू सब मर गई हैं कैसे।
गाउँपालिका अध्यक्ष बैजू गुप्ता के का कहे चाहते हो हमन के मीडिया के माध्यम से?
लेकिन पानी पानी आए चाहे।
आदरणीय दर्शक, हामी हाम्रा महिलाहरू अलि बोल्न हिचकिचाउँछन् र जसका कारणले गर्दाखेरि यो चाहिँ यसरी ल हेर्नुहोस् है, माछाहरू मरिरहेको हामी ताजा दृश्य देखाइरहेका छौँ। हामी यसरी अझै नजिकैबाट हामी प्रयास गरिरहेका छौँ कि ल हेर्नुहोस् है, यो केमिकलयुक्त पानी। अब यो केमिकलयुक्त पानीमा मान्छेले अब यदि पसे पनि एकदमै असर गर्छ कि शरीरलाई। त्यो सबले अनुमान लाउनु पर्ने, गाउँपालिका अध्यक्षले पनि लाउन पर्ने, उपाध्यक्षले पनि अनि वार्ड अध्यक्षले पनि, तर त्यसो हुन नसकेको अवस्था देखिन्छ।
मुँह खड़ियो मुँह खड़िया के बना दी वीडियो, खड़िया के वीडियो बना दी।
हेर्नुहोस् है, यो केमिकलयुक्त पानी कसरी बगेको छ र यो केमिकलयुक्त पानी अब यो धान बालीमा लगाउँछन् यही केमिकल, अनि त्यो धान बालीमा विभिन्न रोगहरू लाग्छन् र जसको बारेमा चाहिँ गाउँपालिका अध्यक्षलाई मतलब छैन, उपाध्यक्षले मतलब छैन, प्रदेश सरकारलाई, प्रदेशका सांसदलाई, कलवारजीलाई मतलब छैन।
तकैबे
बडा अचम्म हामीलाई लागिरहेको छ। हेर्नुहोस् कति कालो पानी बगिरहेको छ यो
तोर के भरा है
जूम करा मर्दे पन्निया जूम करा ना मछलियों को।
पाल्हीनन्दन तालमा। र यसै गाउँको चाहिँ वार्ड अध्यक्ष पनि हुनुहुन्छ।
कैले
अब हामी जनताहरूसँग फेरि पनि सोध्ने प्रयत्न गर्नेछौँ र हामीले सकभर चाहिँ जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा यो पानी यस प्रकारको पानी छ जसले चाहिँ समस्याग्रस्त देखाएको छ। र हामी यसरी ग्राउन्ड जिरोबाट देखाइरहँदाखेरि हाम्रा स्थानीय तहका जनताहरू जो छन् तिनीहरू पनि बोल्न हिचकिचाउने त्यो क्रमले गर्दाखेरि हामीलाई पनि निकै नै चिन्तित तुल्याएको छ। हामीले यसरी चाहिँ जनताहरूसँग सोध्ने फेरि पनि प्रयत्न गर्नेछौँ कि वास्तवमा अब यो चाहिँ बैजनाथ कलवारजीको क्षेत्रमा पर्छ होइन, प्रदेश सांसद बैजनाथ कलवारजीले आफ्नो क्षेत्रको यो चाहिँ विकास गरेको तपाईँले लाग्छ?
होइन, यो विकासै होइन, यो त विनाश स्वामी किसानलाई यो त विनाशै भएको हो यो।
किसानलाई विनाश हो, विनाश भयो होइन। अब यो भन्नुहोस् कि यदि बैजनाथ कलवारजीले तपाईँहरूलाई यसरी चाहिँ विनाश गरिरहँदाखेरि अब फेरि पनि तपाईँहरूले रुखमा भोट हालेर चुनाव जिताउनुहुन्छ?
अब विचार गर्न पर्छ पछि हेरौँ।
यस्तै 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 फोहोर पानी छोडिदिने अनि चाहिँ तपाईँहरूलाई दुर्गन्धित पारिदिने, तैपनि सूर्य के अरे उसमा रुखमा भोट हाल्न नछोड्ने होइन,
अब सोच्न पर्छ पछि त्यसको बारेमा।
सोच्न पर्छ है। अझ यही फागुन 21 गते चुनाव हुँदैछ सङ्घीय सांसदको, अनि ध्रुवबहादुर प्रधान अथवा चाहिँ देवेन्द्रराज कडेल चुनाव लड्दाखेरि यो देखाउने कि नदेखाउने?
अब बोलाएर देखाउने हो, यही मिडिया मार्फत हामीले जानकारी गराउन खोजिरहेछौँ। यदि हेर्नुहुन्छ भने आउनु, आफै बोलाउन नपर्यो, आफै आउनु पर्यो, यहाँ समस्या बुझ्न पर्यो आएर।
अब फागुन 21 भन्दा अब अगाडि आउँछन् नेताजीहरू, त्यति बेला यो देखाउने होला होइन, यसरी हामीलाई दुर्गन्धित भयो, हामीलाई चाहिँ समस्या भयो भन्ने कुरा त उजागर गर्नु पर्यो होइन।
पर्यो। यो त ठुलै समस्या हो, आज नयाँ समस्या होइन यो।
होइन?
लगभग लगभग यो नदमातिर फ्याक्ट्री बसेदेखि यस्तै बगिरहेछ पानी।
यो देखाउनुभन्दा फ्याक्ट्री बन्द गर्नुपर्छ क्या यिनीहरू।
तर सब पैसा खाएर अब सबैजना पैसा खाएर ल अब केही हुँदैन, यहाँ किसानहरू बोल्न सक्दैनन्, हामी सबभन्दा ठुलै मान्छे हामी नै हो भनेर बगिरहेछ। दुई चारचोटि हामी डेलिगेसन पनि लिएर गएको कम्पनीतिर यताउता, तर केही छैन, सुनवाई नै हुँदैन।
ध्रुवबहादुर प्रधानले केही गरेन है। 2079मा तपाईँले हलोमा भोट हाल्नुभयो होइन, मन्त्रीसम्म बने, तर केही गरेनन् है। त्यही
केही भएको छैन, केही भएको छैन। अब अझै तपाईँहरू त्यो उता गाउँतिर रोडहरूको अवस्था हेर्नुहुन्छ भने तपाईँहरू लाग्छ विकास कति भएको छ भनेर। यो त नर्मल हो, यहाँको नर्मल हो यो समस्या।
नर्मल है।
उता अब तपाईँ रगरगन्जतिर गएर हेर्नु बाटोको अवस्था कस्तो छ,
जुन तरिकाले कृष्णचन्द्र यादव जो चाहिँ वार्ड अध्यक्ष छन्, विकास गरेका छन्, तपाईँको चित्त बुझिया छ?
बुझेको छैन, बुझेको छैन,
बुझिया छैन है। सर्वहारा वर्गलाई जिताउनुहुन्छ होइन, सर्वहारा वर्गले विकास गर्दैन, बडा गाह्रो गरे है।
बहुत गाह्रो छ। समस्या त धेरै छ सर यहाँ, अब बिस्तारै बिस्तारै आउँदै गर्नु थाहा हुन्छ सबै समस्या। समस्या धेरै छ यहाँ।
अब मलाई अन्त्यमा एउटा कुरा चाहिँ तपाईँसँग जिज्ञासा लाग्यो कि तपाईँहरू वार्ड अध्यक्ष पनि सर्वहारा वर्गलाई जिताउने, गाउँपालिका अध्यक्ष पनि सर्वहारा, दुइटै सर्वहारा हुँदा पनि यो नालीको अवस्था, यो चाहिँ नालाको यो देख्दाखेरि तपाईँलाई अलिकति मन दुख्या छ कि दुख्या छैन?
दुख्न त धेरै दुखिया छ, तर के गर्ने अब त्यसको विकल्प, अब समय आएपछि विकल्प खोजौँला। हतारमा त अब केही गर्न सकिन्न।
अबको 1.5 वर्षमा त आइहाल्छ होइन विकल्प।
आउँछ आउँछ विकल्प आउँछ मजाले।
हुन्छ हुन्छ, धन्यवाद।
ल
आदरणीय दर्शकजी, हामी यसरी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ जनतासँग। यो चाहिँ आज पाल्हीनन्दन गाउपालिका वार्ड नम्बर 6 को यो पाल्हीनन्दन तालको अवस्थाको बारेमा आज हामी यसरी चाहिँ
बोल त भोजपुरीमा सोद्धा हुन्छ दुई चार शब्द।
चाचा है गाउँपालिका नयाँ ऊ मछली पालन वाला पोखरी खोल्ने भएका?
अब खोल ही न बा नया। हमन के पाला में कुल नहीं रहल हवे।
मछरियो मरिरहेको
पूरा पानी नदी में से जात रहल, पूरा का सिंचनी होत रहल हवे। अब ऐसा हो गई कि सारा पानी आके खेते में जाता, वो गायब हो जाता, सिंचनी के लायक नहीं बा पानी।
यहाँ के यी जगह के कौन गाउँ कहाँ है?
हाँ,
कौन गाउँ किनारे बगाता?
सानै कहा
सनई
सनई, सनई के किनारे बगत बा।
गांव के किनारे बा गाँव, ये होला हवे, जाता पानी, बहुत नुकसान हमन के क्षति बहुत होता है पानी।
हाँ, ये हाँ हाँ हाँ, क्षति होता पानी, यी पानी लगावल जात है, धान में असर करत होई, गेहूं में भी बाद में असर करत है।
हाँ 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 हाँ, असर कराता है। हाँ हाँ, गेहूँ में, धाने में सब एकदम खत्म हो जाता है ये पानी से। हाँ, हमने जितावल गई पाछे पाछे, अब हमन के कुछ नहीं बुझाता, कहता तुम्हारे माने का है। हाँ हाँ,
84 में बैजू गुप्ता के फिर जीता के विचार बा?
नहीं अब नहीं, नहीं नहीं, दोनों जन के नहीं, बस नहीं वाट अध्यक्षों नहीं जिताए बा।
अब नहीं, अब नहीं। हाँ, वार्ड अध्यक्ष नहीं। हाँ हाँ, दोनों सर्वहारा वर्ग के आउट करेगा बा।
हाँ, दोनों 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 बस, हाँ, दोनों के नहीं रखेगा।
त्यो बोल रे त्यो बोल।
हाँ
आयोजन प्रदेश सांसद कलवार जी बाटे कुछ काम उम कैले बाटे?
हाँ, अरे मनो काम तो मैंने कुछ कैले बाटे।
हाँ, लेकिन हाई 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 नहीं देखले नहीं कैले, ए पर ध्यान नहीं बा कि पानी उनी रोकवा दे यहाँ।
हाँ, यह पर नहीं, यह पर ध्यान उनहु नहीं बा, नहीं बा। हाँ, रोकवा दे, उनहु ध्यान नहीं बा। हाँ,
ई फैक्ट्री का पानी जोन आवता, ई फैक्ट्रिया कहाँ स्थापित बा?
यही नदमा कंपनी हवे,
यहाँ धीरे धीरे कजरी कुल बोलिए का बोला कि
अच्छा,
नदमा कंपनी से पानी आवता।
इनके हरदम बोला बोले रे
कौन चीज कंपनी बा वहाँ?
वहाँ दारू के बा,
हाँ
कागज बा,
कागज के बा,
हाँ,
पेप्सी पेप्सी
लोहा के बा
अब ऐसे कई चीज के फैक्ट्री बा। मैंने सुकरौली और
सुक्रौलियम बा ने।
नदमा
नदमा लेके वह पानी सारा आवता।
ठीक बा, धन्यवाद।
ज्यादा में
आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ यो सनै गाउँमा समाचार बनाइरहेका छौँ, ताजा अवस्था देखाइरहेको छौँ।
कुदरिया लिखल देखल जैसे हेरी बहत है पनिया
केमिकलयुक्त पानीले स्थानीय जनतालाई
हाँ, जा तू ही रुक। हाँ,
अब देखा बहत पानी, इतना पानी आवत हरदम ही,
विभिन्न रोगले सन्तास पारिरहेको छ। यस्तो लाग्छ कि मलाई पनि अब रोग लाग्ने नै भयो, किनभने यो खोलाको
कैसे ज्यादा तो बहत है धीरे धीरे
अरे
छेउमा
धीरे धीरे
बाबू अब वही बांध गए पोखरवा
समाचार बनाइरहेको छु, यति
जा फुल जाई।
नदमा भर आला रहा एकदम।
दुर्गन्धित यो पानी छ कि हाम्रो जो क्यामराम्यान हुनुहुन्छ भाइ, उहाँलाई पनि एकदमै गाह्रो भइराखेको छ यहाँ समाचार बनाउन। र यस्तो अवस्थामा अब चाहिँ हामीले कसरी चाहिँ स्थानीय सरकारले सफल मान्ने, जबकि एउटा स्थानीय जनताको मुख्य आवश्यकता भनेको यो केमिकलयुक्त पानीलाई रोक्का गर्नु हो र त्यो केमिकलयुक्त पानी नरोकिएसम्म यहाँका जनताले चाहिँ यसरी चाहिँ सास्ती भोग्नु नै पर्छ र जसका कारणले गर्दाखेरि स्थानीय जनता चिन्तित छन्। र हामी यसरी ग्राउन्ड जिरोबाट आज यही समाचार बनाइरहेका छौँ र अहिलेको लागि हाम्रो समाचार अन्त्य यही हुन्छ।
नहीं लौकता पनिया शुद्धिकरण खालि नहीं लौकता।
सम्पूर्ण टिमसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।